नमस्कार, म सरोज रिजाल साहित्य संसार कार्यक्रममा हार्दिक स्वागत गर्दछु। सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट साहित्य संसार कार्यक्रम हरेक शुक्रबार बिहान 10 बजेको समाचारपछि प्रसारण हुँदै आएको छ र शनिबार बेलुकी 9 बजेको समाचारपछि यो कार्यक्रम पुनः प्रसारणको रूपमा सुन्न सक्नुहुनेछ। सार्वजनिक सेवा प्रसारण रेडियो नेपालका मिडियम वेभ तथा एफएम ब्यान्ड 98, 100 र 103 मेगाहर्जबाट यो कार्यक्रम सुन्न सक्नुहुनेछ। साथै तपाईको अनुकूल समयमा साहित्य संसार कार्यक्रम pspnepal.gov.np, radionepalonline.com, radionepal.gov.np मा पनि सुन्न सक्नुहुनेछ। साथै रेडियो नेपालको मोबाइल एप्स डाउनलोड गरेर पनि सुन्न सक्नुहुनेछ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ कवि साहित्यकार दीपेन्द्रसिंह थापा। कवि थापाले कविका दृष्टिमा अमरसिंह कृतिको सम्पादन गर्नुभएको छ। यसका साथै उहाँका आफ्ना रचनाहरूमा जीर्ण पर्खाल विक्रम सम्वत 2064 सालमा प्रकाशित भएको थियो। यो उहाँको कविता कृति हो। यसैगरी अर्को कविता कृति उहाँको विक्रम सम्वत 2072 सालमा सहयात्री शब्दहरू प्रकाशित भएको थियो। यसका साथै उहाँका फुटकर कविताहरू समय समयमा प्रकाशित हुँदै आइरहेका छन्। आज हामी रेडियो नेपालको स्टुडियो सिंहदरबारमा उहाँसँग कविता के हो, कविताले समाज कसरी बोल्छ लगायतका विषयमा कुराकानी गर्ने कोसिस गर्नेछौँ। साथै उहाँका केही रचना सुन्ने सुनाउनेछौँ। सर्वप्रथम स्वागत गरौँ कवि साहित्यकार थापालाई। कविज्यू, स्वागत छ साहित्य संसार कार्यक्रममा।
यहाँलाई धन्यवाद।
अब कार्यक्रमको सुरुवाती चरणमा तपाईको साहित्य लेखनको सन्दर्भमा केही कुरा गरौँ।
हजुर,
साहित्य लेखनतर्फ तपाई कसरी आकर्षित हुनुभयो त्यसबारे केही बताइदिनुहोस् न, विगतलाई एकपटक सम्झौँ न।
म विद्यालय पढ्दादेखि साहित्यतिर रुचि जाग्दै आयो। केही लेख्ने अभ्यासहरू गर्ने आएँ। विद्यालयीय शिक्षा सकेपछि उच्च शिक्षा अध्ययनको लागि काठमाडौँ आउने क्रममा चाहिँ मैले लेखेका रचनाहरू पत्र पत्रिकाहरूमा प्रकाशन गर्न दिन थालेँ अनि केही प्रकाशन पनि हुँदै गए। केही साहित्यिक व्यक्तित्वहरूसँगको सम्पर्क चिनजान पनि हुँदै गयो। यसरी साहित्यमा लाग्ने एउटा वातावरण अथवा पृष्ठभूमि बन्दै गयो।
हजुर, तपाईँले कविता सङ्ग्रहकै रूपमा विक्रम सम्वत 2064 सालमा आफ्नो कविता सङ्ग्रह जीर्ण पर्खाल सार्वजनिक गर्नुभएको छ। यस सन्दर्भमा थोरै केही बताइदिनुहोस् न, यो जीर्ण पर्खालभित्र कस्ता खालका कविताहरू तपाईँले समावेश गर्नुभएको छ, कस्ता भावका कविता हामी पाउन सक्छौँ त्यो कविता सङ्ग्रहमा?
यस सङ्ग्रहमा सङ्कलित कविताहरू मेरो लेखनको आभ्यासिक चरणकै कविताहरू हुन्। त्यतिखेर म उच्च शिक्षाको समयमा उच्च शिक्षा अध्ययन गर्ने क्रममा मैले लेखेका कविताहरू यसमा समावेश भएका छन्। यसमा मूलत अब केही देशप्रेमका कविता छन्, केही समसामयिक जीवन भोगाईका दृष्टान्तहरू चित्रण गरिएका कविता छन्। यस्तै किसिमका केही प्रयोगशील कविताहरू पनि मैले लेख्ने कोसिस गरेको छु। यस्तै प्रकारका विविधतामय रचनाहरू चाहिँ यसमा हटाएका छन्।
तपाईँको पहिलो कविता सङ्ग्रह र दोस्रो कविता सङ्ग्रह प्रकाशनको समय हेर्ने हो भने करिब करिब 8 वर्ष पछाडि तपाईँले अर्को कृति ल्याउनु भएको छ। यसरी हेर्दै गर्दाखेरि यति लामो समयसम्म त्यो कविता सङ्ग्रह, दोस्रो कविता सङ्ग्रह प्रकाशन गर्नलाई समय लागेको देखिन्छ। यो सहयात्री शब्दहरूमा कस्ता खालका कविताहरू बढी तपाईँले समावेश गर्नुभएको छ, यसबारे पनि केही बताइदिनुहोस्।
म सङ्ख्यात्मक पक्षलाई भन्दा पनि गुणात्मक पक्षलाई बढी ध्यान दिने हुन थालेँ अनि आफ्नो त्यो लेखकीय स्तर वृद्धि गर्नुपर्छ भन्नेतर्फ पनि मैले सोच्न थालेँ। त्यसले पनि केही ढिला हुन गयो र यो दोस्रो सङ्ग्रहमा पनि मेरा अघिल्लो सङ्ग्रहका जस्तै प्रवृत्तिहरू केही दोहोरिएका छन्। यसमा पनि समसामयिक सन्दर्भका कविताहरू छन् अनि आफूले देखेका भोगेका समाजका समयका केही विप्लटा पक्षहरूलाई पनि मैले उजागर गर्ने कोसिस गरेको छु अनि केही थोरै प्रेमिल कविताहरू पनि छन्। यसरी यस्तै पनि विविधतामयतालाई मैले समेट्ने कोसिस गरेको छु।
हजुर, अहिले संवादलाई रोकेर तपाईँको पहिलो कविता कृतितर्फबाट एउटा कविता पहिले सुनौँ, त्यसपछि हामी फेरि संवादमा फर्किने नै छौँ अनि संवाद जारी रहनेछ। अहिलेको लागि तपाईँसँग कुन कविता छ त्यतातर्फ लागौँ।
कविताको शीर्षक माटोको लय। हरेक क्षण उज्यालोसित रमाउने मेरा आँखाहरू चराहरूका कलरवसँगै प्रत्येक बिहान जब देख्न चाहन्छन् ढकमक्क फुलेको फुलबारी, हातहरू अघि सरिहाल्छन् माटोको पूजामा तल्लीन बन्न, माटोलाई जीवनका गतिहरूमा अनुवाद गर्न। आखिर मुटुको स्पन्दन भन्नु पनि माटोको प्रतिबिम्ब न रहेछ। देश चिन्न जब उत्खनन गर्छु पुर्खाको समय, पाउँछु रगत र पसिनाले सिन्चित माटो नै। माटोका खातिर न कुनै सीमा छ त्यहाँ त्यागको, न कुनै कमी छ बलिदानीको, छ त केवल असाध्यै कष्ट र आँधी बेहरी बीच जतन साथ हुर्काएको फुलबारी, छ त केवल रङ बिरङका फुलहरूका सुमधुर गीत र मोहनी लगाउने माटोको लय। धन्यवाद।
हजुर, भर्खरै देश प्रेमसँग सम्बन्धित कविता वाचन गर्नुभयो। अब फेरि पनि हामी संवादमै फर्क्यौँ। अब केही कुरा गरौँ, तपाईँको दोस्रो कृतिको बारेमा थोरै अझै चर्चा गरौँ। यो सहयात्री शब्दहरू जुन कविता सङ्ग्रह छ, यसको बारेमा तपाईँ आफै सर्जकले यसबारे थोरै प्रश्न पारिदिनुहोस् न। अझ विस्तृतमा कस्ता कविताहरूलाई तपाईँले बढी प्राथमिकता दिनुभएको छ? केही त अघि पनि कुरा कोट्याउनु भयो, अझ विस्तृतमा बताइदिनुहोस् न।
हजुर, यो जीर्ण पर्खालमा चाहिँ मेरो लेखनको प्रारम्भिक खण्डका कविताहरू रहेका हुनाले यसलाई अभ्यासिक चरण मान्न सकिन्छ। त्यो अभ्यासकै क्रमलाई अगाडि बढाउने क्रममा केही परिमार्जित रूप दिने कोसिस गरेको छु सहयात्री शब्दहरूसम्म आइपुग्दा। यसमा चाहिँ मेरो त्यो विद्यार्थी जीवनका कविताहरू जीर्ण पर्खालभित्र अटाएका छन् भने त्यो मेरो विद्यार्थी जीवन सकिएपछिका मेरो आफ्नो विभिन्न भोगाईहरू पनि यसमा समेटिन आएका छन्। मैले जीवन भोगाइका क्रममा आफ्नो उमेर पनि बढ्दै गयो, आफूमा पनि केही परिपक्वता विकास हुँदै गयो, त्यसको केही प्रतिच्छाया यसमा चाहिँ आउन सकेका छन् कि जस्तो पनि लाग्छ।
यो विशेष गरी कुनै पनि सिर्जना गर्नको लागि, कविता होस् चाहे कुनै पनि रचना गर्नको लागि, एकजना सर्जकको लागि कस्तो वातावरणले या सामाजिक परिवेशले त्यसमा चाहिँ सहायक भूमिका खेल्दो रहेछ, तपाईँको अनुभव के छ?
एकजना लेखक पनि यही समाजको सदस्य भएको हुनाले समाजमा हुने हरेक प्रकारका गतिविधिहरूलाई एउटा लेखकका रूपमा, स्रष्टाको रूपमा उसले सूक्ष्म निरीक्षण गरिरहेकै हुन्छ र ऊ बाँचेको समयका विभिन्न पक्षहरूले उसलाई छोएको हुन्छ र त्यसै छोएपछि त्यसलाई अझै सूक्ष्मतामा बुझ्ने कोसिस गर्ने क्रममा सिर्जनाहरू पनि जन्मने गर्छन्।
हजुर, अब फेरि पनि हामी संवादलाई रोकेर अर्को रचनातर्फै लाग्छौँ, त्यसपछि हामी तपाईँले सम्पादन गर्नुभएको कृतिको बारेमा चर्चा गर्नेछौँ। अहिलेको लागि तपाईँसँग अर्को कुन रचना छ त्यतातर्फ लागौँ।
कविताको शीर्षक पहिचान र प्रश्न। हिमाल भएर अग्लनु पो अग्लनु, आकाश भएर फैलनु पो फैलनु, खै के भयौँ हामी त? आफ्नै हातले आफ्नै आकार पनि लेख्न सक्यौँ कि सकेनौँ, आफ्नै आँखाले आफ्नै आविष्कार पनि देख्न सक्यौँ कि सकेनौँ, खै के भयौँ भयौँ। आफ्नै सामर्थ्यले आफ्नै सम्भावना पनि रोप्न सक्यौँ कि सकेनौँ, आफ्नै खुट्टाले आफ्नै यात्रा पनि बोक्न सक्यौँ कि सकेनौँ, नदी भएर बहनु पो बहनु, चट्टान भएर रहनु पो रहनु, खै के भयौँ। आफ्नै सोचाइले आफ्नै सिर्जनामा पनि रङ भर्न सक्यौँ कि सकेनौँ, आफ्नै विचारले आफ्नै बिहानीमा पनि उज्यालो छर्न सक्यौँ कि सकेनौँ, के भयौँ के भयौँ। आफ्नै भावले आफ्नै अभाव पनि मेट्न सक्यौँ कि सकेनौँ, आफ्नै गतिले आफ्नै गन्तव्य पनि भेट्न सक्यौँ कि सकेनौँ, पहाड भएर उभिनु पो उभिनु, धरती भएर फराकिनु पो फराकिनु। धन्यवाद।
हजुर, भर्खरै कविता वाचन गर्नुभयो। अब फेरि हामी संवादमै फर्किन्छौँ। अब अर्को कृतिको बारेमा केही चर्चा परिचर्चा गर्नेछौँ। विशेष गरी तपाईँको कविका दृष्टिमा अमरसिंह कृति जुन तपाईँले सम्पादन गर्नुभएको छ, यो कृतिका बारेमा थोरै बताइदिनुहोस् न। यो शीर्षकबाटै पहिले जाउँ, त्यसपछि हामी त्यसभित्र भएका विषयवस्तुका बारेमा केही चर्चा गरौँला।
हजुर, अमरसिंह थापा नेपालका राष्ट्रिय विभूति, एक वीर योद्धा। हामी प्राय सबै नेपालीले उनको नाम सुनेका छौँ। उनलाई हामी एउटा श्रद्धेय ऐतिहासिक पात्रका रूपमा सम्झिने गर्छौँ। उनै वीर पुरुषका बारेमा विभिन्न कविहरूले रचना गर्नुभएका कविताहरूलाई मैले एउटा पुस्तकाकार रूप दिने कोसिस कोसिस गर्ने क्रममा कविका दृष्टिमा अमरसिंह कृति जन्मिन पुग्यो। यसमा अग्रज कविका पनि कविताहरू छन् र केही युवा कविका पनि कविताहरू छन्। जस्तै अग्रज कवि भन्नाले ईश्वर बल्लभ, भरतराज शर्मा मन्थलीय, मन्जुल जस्ता कविका कविताका साथै नयाँ पुस्ताका पनि कविहरूलाई यसमा स्थान दिएको छ र यो चाहिँ यो मूलत व्यक्ति केन्द्रित कविताहरूको सङ्ग्रह हो।
व्यक्ति केन्द्रित सँगसँगै व्यक्ति र योगदान केन्द्रित भन्न सक्छौँ हामीले, या उहाँको योगदानलाई चर्चा परिचर्चा गर्दै लेखिएका कविताहरू हुन्, त्यसमा समावेश भएका कविताहरू।
हजुर हो। हजुर हजुर। अमरसिंह थापा एकजना देशभक्त सपुत, उनले आफ्नो जीवन नै यो देशको लागि समर्पण गरे।
हजुर,
नेपाल एकीकरणका अभियानका एक महान योद्धाका रूपमा हामी उनलाई चिन्ने गर्छौँ र उनलाई एउटा स्रष्टाका रूपमा स्रष्टाले कसरी अमरसिंह थापालाई चिनेका रहेछन्, अमरसिंह थापाको त्याग, देशभक्ति र समर्पणलाई कसरी आफ्ना शब्दहरूमा प्रकाश पारेका रहेछन् र मूलत अमरसिंह थापाको त्याग बलिदानको चर्चा मार्फत हामी सबै नेपालीलाई एउटा देशभक्तिमूलक भावना बोध गराउने किसिमका कविताहरू यसमा रहेका छन्।
समग्रमा भन्नुपर्दा अमरसिंह थापाको जीवनी हामी यो कविता सङ्ग्रहबाट केही न केही हदसम्म थाहा पाउन सक्छौँ।
हजुर हजुर, उनको योगदानको चर्चा त्यसमा गरिएको छ। त्यसबाट त्यसलाई अध्ययन गरेपछि हामीमा पनि एउटा केही देशभक्तिमूलक भावना जागृत होस् भन्ने अपेक्षा त्यसभित्र निहित रहेको छ।
त्यो सँगसँगै तपाईँले जसरी सम्पादनको भूमिका निर्वाह गर्नुभयो, यसरी तपाईँ आफै पनि कवि हुनुहुन्छ। कविको आँखाबाट अमरसिंहलाई कसरी बुझ्न सकिने रहेछ? तपाईँले सम्पादन गर्दै गर्दाखेरि एकजना सम्पादकको हैसियतमा तपाईँको भनाइ चाहिँ के छ, त्यसबारे पनि केही बताइदिनुहोस् न।
हजुर, त्यतिखेर म किशोर उमेरमै थिएँ, एउटा कलिलो थियो, जुङ्गारेखी भर्खर बस्दै गरेको म किशोर थिएँ र मैले इतिहासमा उनको वीरतालाई अध्ययन गरिसकेपछि अनि केही गरौँ भन्ने लाग्यो र म त भर्खर साहित्य क्षेत्रमा प्रवेश गर्दै थिएँ, नवयुवक थिएँ र म जस्तो एउटा नवयुवकले देशका विशिष्ट कविहरूलाई, स्रष्टाहरूलाई अनुरोध गर्दा उहाँहरूले सहर्ष स्वीकार गरिदिनु भयो। यो नै मेरो लागि चाहिँ अहिले सम्झँदा पनि त्यो विशेष लाग्छ। त्यसमा समावेश भएका कतिपय अग्रज स्रष्टाहरू त अहिले जीवित हुनुहुन्न, उहाँहरूको नेपाली साहित्यमा विशिष्ट स्थान रहेको छ। त्यस्ता विराट प्रतिभाहरूले म एउटा सामान्य युवाले गरेको आग्रहलाई स्वीकार गरिदिनु भयो र रचना दिनुभयो। वास्तवमा त्यो मेरो अनुरोध भन्दा पनि अमरसिंह थापाप्रतिको उहाँहरूको श्रद्धाको एउटा प्रतिबिम्ब पनि त्यसमा आएको होला जस्तो लाग्छ।
हजुर, फेरि पनि हामी संवादलाई जारी राख्ने नै छौँ। अहिलेको लागि अर्को रचना सुन्नतर्फ लागौँ, त्यसपछि हामी फेरि संवादमा फर्किनेछौँ। अहिले तपाईँसँग अर्को कुन रचना छ त्यतातर्फ लागौँ।
कविताको शीर्षक राजमार्गकी राजकुमारी। थरी थरी बहाना बीच, थरी थरी विडम्बना बीच, आफ्नै बिम्बलाई बिर्सँदै राजमार्गकी राजकुमारी राजमार्ग जस्तै कतै घुम्ती कतै सपाट रेखामा देखिएकी हुन्छे, राजमार्ग जस्तै कतै आरोह कतै अवरोहमा छेकिएकी हुन्छे। भूगोलका भिन्न भिन्न परिधिहरूलाई लमतन्न सुतेर अँगाली बसेको एक तमासको राजमार्ग छेउ कतै उखु बेच्दै कतै उमेर जोख्दै कतै चिया बेच्दै कतै चञ्चलता पोख्दै कतै रक्सीको प्यालामा कतै जवानीको ज्वालामा कतै व्यस्ततामा कतै अस्त व्यस्ततामा कति कति कामुक आँखाहरूले भेट्न सक्छन् राजमार्गकी राजकुमारीसँग, कति कति अधैर्य पिपासुहरूले प्यासै मेट्न सक्छन् राजमार्गकी राजकुमारीसँग। जिन्दगी नामको श्लीलताका हरफहरू च्यातिँदै च्यातिँदै शून्यतामा पुगेको दिन, यौवनका इन्द्रेणीहरू ओर्लाँदै ओर्लाँदै बन्दकीमा डुबेको दिन, कति नै बेर लाग्दो रहेछ र आफ्नै आँखा अघिल्तिर आफै विरोधाभास बन्न, कति नै पर्खनु पर्दो रहेछ र आफ्नै दृष्टि अघिल्तिर आफै कहाली लाग्दो भास बन्न, आफै उच्चाट लाग्दो अत्यास बन्न, भिन्न भिन्न भङ्गालामा भिन्न भिन्न भावावेशमा आफ्नै भयलाई भुल्दै राजमार्गकी राजकुमारी राजमार्ग जस्तै कतै घुम्ती कतै सपाट रेखामा देखिएकी हुन्छे, राजमार्ग जस्तै कतै आरोह कतै अवरोहमा छेकिएकी हुन्छे। धन्यवाद।
हजुर, भर्खरै कविता वाचन गर्नुभयो। अब फेरि हामी संवादमै फर्क्यौँ। अब केही कुरा गरौँ, यो पछिल्लो प्रविधिको विषयमा पनि थोरै केही चर्चा गरौँ। एकजना सर्जकलाई प्रविधिको विकासले जुन खालको सहजता दिएको छ, त्यो सहजता सँगसँगै त्यसभित्र फेरि विकृति पनि फैलिन थालेको हो कि भन्ने आभास पनि हुन थालेको छ। यसरी हेर्दै गर्दा एकजना सर्जकले चाहिँ यो प्रविधिको विकासलाई कसरी हेर्नुभएको छ?
त्यसबारे थोरै बताइदिनुहोस् न।
हजुर, आजको युगलाई नै हामी प्रविधिको युग भन्ने गर्छौँ। प्रविधि बिनाको एउटा मानव सभ्यता परिकल्पना गर्नै नसक्ने अवस्थामा पुगिसकेको छ। यो विज्ञान र प्रविधिले आजको विश्वलाई, एउटा मानव सभ्यतालाई नै एउटा माथिल्लो स्तरको आयाम प्रदान गरिसकेको छ। यस हिसाबले एउटा स्रष्टाका रूपमा, स्रष्टाका लागि मात्र नभएर हरेक क्षेत्र, हरेक विषय क्षेत्रसँग प्रविधिको एउटा अभेद्य नाता गाँसिसकेको छ। प्रविधिलाई समय सापेक्ष सदुपयोग गर्दै जाँदा एउटा स्रष्टाले पनि आफूलाई एउटा व्यापक रूपमा लैजानको लागि चाहिँ सुसहायक सिद्ध हुने देखिन्छ।
यसमा अझ विस्तृतमा भन्दाखेरि जस्तै विभिन्न प्लेटफर्महरूको कुरा गर्दाखेरि त त्यो सकारात्मक ढङ्गले अगाडि प्रयोगमा ल्याउन सकिने भइयो, तर त्यो सँगसँगै पछिल्लो समय यो जुन एआई अर्थात् आर्टिफिसियल इन्टेलिजेन्स अथवा कृत्रिम बौद्धिकता पनि भनिन्छ, यो कृत्रिम बौद्धिकताको प्रयोगले पनि फेरि समस्या सिर्जना गर्न पनि थालेको जस्तो पनि हामी देख्छौँ।
हजुर,
यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ?
त्यो केही हदसम्म हो। अब मानव हृदयसँग जुन प्रकारको संवेदनशीलता छ, त्यो संवेदनशीलता चाहिँ त्यो एआई जस्ता प्रविधिसँग हुँदैन। त्यसले त कुनै एउटा उपायद्वारा त्यो एउटा कतैबाट ल्याएर त्यसले राखिदिने मात्रै हो। त्यो चाहिँ कृत्रिम तरिकाले केही प्रस्तुति दिने मात्रै हो। जस्तै उदाहरणको लागि कसैको दुःख देख्दाखेरि एउटा स्रष्टाको आँखामा आँखा रसाउन सक्छ, तर एआईको आँखा रसाउँदैन। त्यस कारणले त्यो केही एउटा कृत्रिम आवश्यकता परिपूर्ति गरे पनि एउटा स्रष्टाले जस्तो एउटा कोमलता, संवेदनशीलता र एउटा सृजनशीलता चाहिँ त्यो त्यस्ता किसिमका प्रविधिहरूले सिर्जना गर्न चाहिँ सक्दैन जस्तो लाग्छ।
हामीले सकारात्मक ढङ्गले केही हदसम्म प्रविधिलाई प्रयोग गर्न सक्ने भयौँ, तर प्रविधिले यन्त्र भएको कारणले गर्दाखेरि त्यो यन्त्रभित्र भावना चाहिँ हुँदैन र त्यो भावना प्रकट गर्न सक्दैन भन्ने कुरा गर्नुभयो हजुर।
हजुर हजुर, त्यसले एउटा वास्तविक सिर्जनामा हुनुपर्ने जुन एउटा भाव पक्ष, कोमलता, हार्दिकता, संवेदनशीलता जस्ता एउटा वास्तविक सिर्जनामा हुनुपर्ने जुन तत्त्वहरू हुन्छन्, त्यो तत्त्वहरूको सम्मिश्रण चाहिँ त्यसमा रहन सक्दैन। त्यो चाहिँ एउटा चाहिँ सामान्य त्यसले चाहिँ एउटा केही प्रस्तुति दिन मात्र सक्छ।
हजुर, फेरि पनि हामी संवादलाई रोकेर अर्को रचना सुन्नतर्फ लाग्छौँ, त्यसपछि फेरि हामी फर्किने नै छौँ संवादमा। अहिलेको लागि तपाईँको अर्को रचना कुन छ त्यतातर्फ लागौँ।
कविताको शीर्षक दुःखको उकालो। दुख्दा दुख्दै दुःख स्वयं दुखिसकेपछि त दुःखको हविगत पनि उही गलेको दालकै जस्तो हुँदो रहेछ। चुचुरामा नपुगुन्जेल न हो, चुचुरामा टेकिसकेपछि त दुःख स्वयंसँग पनि ओह्रालो झर्नुको विकल्प नहुँदो रहेछ। चढ्ने क्रम केही चढिसकेपछि, भोग्ने क्रम केही भोगिसकेपछि यस्तो लाग्छ जीवनको ऐना भन्नु पनि गाउँपारीको तारे भिर भन्दा अग्लो त्यही उकालो रहेछ दुःखको। अथवा उक्लनेहरू जति जति खुड्किला टेक्दै जान्छन् उति उति नै स्पष्ट आकृति कोरिदिने पनि झन्डै झन्डै सगरमाथाकै समानान्तर त्यही भव्य भिर रहेछ दुःखको। दुख्दा दुख्दै दुःखको पराकाष्ठा नै दुखिसकेपछि त दुःखको हालत पनि उही नुहेको बाँसकै जस्तो हुँदो रहेछ। दुखाइबाट टाढा रहुन्जेल न हो, पुरापुर दुखिसकेपछि त दुःख स्वयंसँग पनि लज्जाले या सम्मानले झुक्नुको विकल्प नहुँदो रहेछ।
हजुर, भर्खरै कविता सुन्यौँ, अब कविताकै चर्चा गरिरहेका छौँ।
धन्यवाद।
फेरि पनि कवितामै केन्द्रित हुन चाहन्छु। विशेष गरी के भन्ने गरिन्छ त भन्दाखेरि कविता भनेको सिर्जना गरिन्जेलसम्म त्यो एकजना सर्जकको या कविको सम्पत्ति हो, तर सिर्जना भइसके पछाडि कविता मूर्त रूपमा तयार भइसकेपछि पाठकको हुन्छ र त्यो पाठकको सम्पत्ति हो भन्ने गरिन्छ। यसमा यो लेखिसकेपछिको बुझाइ मैले यहाँ के कुरालाई जोड दिन खोजिरहेको छु त भन्दाखेरि जुन भावमा कविले त्यो कविता सिर्जना गरेको हुन्छ तर त्यो बुझाइ पाठकले जसरी बुझ्छ त्यो उसको सम्पत्ति त्यही अनुसारै अगाडि बढ्छ भन्ने गरिन्छ। यसमा एकजना कवि या सर्जकको भनाइ चाहिँ के छ?
यो भनाइलाई अब म स्वाभाविक रूपले लिन्छु। कुनै पनि सिर्जनाको अस्तित्व त्यति बेलासम्म रहन्छ जति बेला त्यसलाई एउटा सबैले स्वीकार गरिदिन्छन्, सबैले मन पराइदिन्छन्। कसैले त्यसलाई मन नपराउनु अथवा त्यसलाई उपेक्षा गर्नु भनेको त त्यसको अस्तित्व सकिनु हो नि। त्यस कारणले गर्दाखेरि एउटा सिर्जना अमर रहनको लागि त्यसले एउटा पाठकीय व्यापकता पनि पाउनुपर्छ। यो हिसाबले त्यो सिर्जना गरिसकेपछि चाहिँ त्यो एउटा त्यसले एउटा सार्वजनिक आयाममा त्यो फैलिन पुग्छ। त्यही अनुसार त्यसको स्थान, त्यसको अस्तित्व रहने गर्छ जस्तो लाग्छ।
हजुर, अब फेरि पनि हामी संवादलाई रोकेर अर्को रचनातर्फै लाग्छौँ।
कविताको शीर्षक मृत्यु र म। मृत्यु मृत्यु जस्तो नभएको भए म म जस्तो हुने थिइनँ। हावाको पदचापमा सूक्ष्म झुल्किरहने मृत्युको आभाससँगै जब म आफ्नै प्रकाश खोज्छु, आफ्नै आकाश रोज्छु, मौनतामै मृत्यु बोलिदिन्छ, मौनतामै मृत्युले आफ्नो रहस्य खोलिदिन्छ। आकारहीन आकार भएर आवाजहीन आवाज भएर। मृत्युले प्रत्येक क्षण चियाउनु त, प्रत्येक पल झकझक्याउनु त मलाई म बन्न सिकाउनु रहेछ, मलाई म देख्न उक्साउनु रहेछ। मृत्युले मृत्युको स्वभाव नदेखाएको भए म म जस्तो हुने थिइनँ। धन्यवाद।
हजुर, भर्खरै कविता वाचन गर्नुभयो। अब फेरि पनि हामी एउटा रचना सुन्छौँ।
कविताको शीर्षक मन्त्रणा। उभाएर हत्केलामा सोधे पुग्छ एक मुठी माटोलाई, बोल्छ माटो र दिन्छ मन्त्रणा। पहिरो नचलाऊ पहाडमा, पहाडहरू त अग्लनलाई जन्मन्छन्, यति बुझिदेऊ। पहाडको माथि शिर हुन्छ र सगरमाथा पनि हुन्छ। शिर कहिल्यै झुक्नुहुन्न, सगरमाथा कहिल्यै नुहुनुहुन्न। अँध्यारो नखन्याउ हिमालमा, हिमालहरू त उज्यालोका लागि चम्कन्छन्, यति थाहा पाइदेऊ। हिमालको उचाइमा आँखा हुन्छ र आस्था पनि हुन्छ। आँखा कहिल्यै छोपिनुहुन्न, आस्था कहिल्यै रोकिनुहुन्न। आगो नसल्काऊ फाँटहरूलाई, फाँटहरू त शीतल समुन्नतिका लागि फराकिन्छन्, यति जानिदेऊ। फाँटभित्र नरम नरम मन हुन्छ र संवेदनाले भरिएको मुटु पनि हुन्छ। मन कहिल्यै जल्नुहुन्न, मुटु कहिल्यै बल्नुहुन्न। साँघुरा पर्खालहरूले नछेक क्षितिजलाई, क्षितिजहरू त सात सिमाना भन्दा माथि उठ्न फैलन्छन्, यति मनमा राखिदेऊ। क्षितिजसँग खुल्दो आकाश हुन्छ र फैलँदो प्रकाश पनि हुन्छ। आकाश कहिल्यै छेकिनुहुन्न, प्रकाश कहिल्यै थुनिनुहुन्न। धन्यवाद।
हजुर, भर्खरै कविता वाचन गर्नुभयो। फेरि पनि हामी अर्को पनि कविता सुन्यौँ। अब फेरि पनि हामी संवादमै फर्क्यौँ। एकजना सर्जकलाई कुनै पनि सिर्जना गर्दै गर्दाखेरि उसलाई अवरोधको अवस्था पनि आउँछ कहिलेकाहीँ। अवरोध यस अर्थमा कि केही कुरा उसले कल्पना गरिरहेको छ, कल्पनाशीलतामा बगिरहेको छ, तर झट्टै बीचमा गएर रोकिने र त्योभन्दा अगाडि बढ्नै नसक्ने त्यस्तो परिस्थिति पनि एकजना कविमा आउँछ, सर्जकमा आउँछ।
यो यस्तो अवस्था अब लेखकको प्रवृत्तिसँग पनि त्यसको सम्बन्ध हुन्छ होला। अब हरेक स्रष्टाको त्यो सृजनशीलता फरक हुन्छ र उसको प्रवृत्ति, उसको व्यक्तित्व फरक हुन्छ। सामान्यतया सिर्जना गर्नलाई अलि शान्त परिवेश, अलि एकान्तिक वातावरणलाई राम्रो मानिन्छ र त्यस्तो अवस्थामा एउटा कुनै गम्भीर सिर्जना गरिरहेको बेलामा एकाएक त्यसलाई अवरोध हुने खालको परिस्थिति सिर्जना भयो भने, त्यो बिचमा रोकियो भने अब जुन कल्पनामा त्यो सिर्जना जन्मँदै थियो, त्यस्तै जुन आकार लिँदै थियो, त्यो अवरोध झेलेपछि पछि चाहिँ त्यसलाई त्यही रूपमा पुरा नगर्न पनि सकिन्छ, अथवा पुरा गरिहाले पनि त्यो पूर्व परिकल्पना जस्तो नभएर त्यसले केही फरक स्वरूप पाउन पनि सक्छ।
कुनै पनि सिर्जनाको लागि स्वतन्त्र र एक हिसाबले वातावरण पनि मैत्री हुनु आवश्यक छ।
हजुर, शान्त, स्वतन्त्र, एकान्तिक एउटा तन्मयता त्यसमा चाहिँ आवश्यक हुन्छ।
हजुर, अब फेरि पनि हामी एउटा रचना सुन्छौँ, त्यसपछि हामी कार्यक्रमलाई बिट मार्नेतर्फ लाग्छौँ। अहिलेको लागि तपाईँसँग अर्को कुन रचना छ त्यतातर्फ लागौँ, त्यसपछि केही रचना त अझै सुन्छौँ होला एउटा दुईटा। अहिलेको लागि कुन रचना छ त्यतातर्फ लागौँ।
कविताको शीर्षक बाटो। गाउँदै गतिशीलताको गीत, सुसेल्दै सुसम्भावनाको सङ्गीत, हिँडिरहन् हिँड्नेहरू, चाल्दै लक्ष्यभेदी पाइला, अघि बढिरहन् बढ्नेहरू, कतै उक्लँदै गए जस्तो, कतै ओर्लँदै रहे जस्तो, कतै समतल भए जस्तो, म बाटो ठाउँ ठाउँ जोडिएको छु, गाउँ गाउँ मोडिएको छु। हिमाल उक्लकी पहाड लम्क या पुग तराई, म त बाटो युगौँसम्म उही बाटो नै रहनेछु, उही माटो नै रहनेछु। पूर्ववत सबै सबै गन्तव्य खोज्दै लम्किरहन् भन्छु, सधैँ सधैँ सौन्दर्य रोज्दै चम्किरहन् भन्छु। धन्यवाद।
हजुर, बाटो शीर्षकको कविता वाचन गर्नुभयो। यो सँगसँगै हामी समयको पाबन्दीले गर्दाखेरि धेरै कुरा चाहेर पनि समेट्न सक्दैनौँ, तर केही प्रश्नहरू अझै पनि बाँकी छन्। म त्यतातर्फ लाग्छु र कार्यक्रमलाई बिट मार्नेतर्फ पनि अगाडि बढ्छु। जसरी साहित्यलाई एउटा समाजको ऐनाको रूपमा चित्रित गरिन्छ, समाजमा जे कुरा घटिरहेको छ त्यो बिम्ब प्रतिबिम्ब मार्फत चाहिँ हामी साहित्य सिर्जना मार्फत उजागर गरिरहेको पाउँछौँ।
हजुर,
साँच्चै समाजमा नदेखिएका जुन पाटो छ त्यो पनि फेरि त्यसो भनिरहँदा अथवा ऐनाकै रूपमा साहित्यलाई प्रस्तुत गरिरहँदाखेरि त्यो एउटा ओझेल पाटोलाई चाहिँ उजागर नगरेको जस्तो पनि देखिन्छ। यसमा तपाईँ सर्जकको भनाइ के छ?
समाजको ऐना हो, समाजको प्रतिबिम्ब त्यसमा आउँछ र त्यस मानव चेतनाको विकास सँगसँगै यो परिभाषा पनि अब पुरानो जस्तो भइसक्यो। यति मात्र एउटा सिर्जना नभएर।
भएर सिर्जनाले चाहिँ पथ प्रदर्शन गराउने हैसियत पनि राख्छ। त्यसभित्र जुन प्रकारको जीवन दर्शन, जुन प्रकारको एउटा चेतनाको उचाइ प्रकटित भएर आएको हुन्छ, त्यसले मानव सभ्यतालाई अगाडि बढ्नको लागि एउटा मार्गबोध गराउने हैसियत पनि राख्न सक्छ, यदि एउटा असल र उच्च कोटिको सिर्जना कुनै स्रष्टाले जन्माएको रहेछ भने।
त्यसो भनिरहँदा पनि कतिपय सन्दर्भमा फेरि लुकेका लुकाइएका घटनाहरू चाहिँ प्रकाशमा नआएका पनि हामी देख्छौँ सिर्जना मार्फत भन्नुपर्दा। त्यसतर्फ चाहिँ तपाईँले त्यो अवलोकन गर्नुभएको या त्यसलाई तपाईँले हेर्नुभएको हिसाबले तपाईँको दृष्टिकोण केही छ त्यसमा थप केही भन्नुपर्ने?
स्रष्टाको रूपमा एउटा स्रष्टाले आफ्नो स्वत्वलाई नै एउटा बन्धकी राख्न सक्दैन जस्तो लाग्छ। र स्रष्टाले त्यस्तो प्रकारको एउटा कुनै आवरणभित्र रहेर अथवा कुनै एउटा छेकबारभित्र रहेर त्यस्तो सिर्जना गर्छ भने त्यो अलिक निम्न कोटिकै सिर्जना हुन्छ होला। एउटा वास्तविक स्रष्टा भनेको आफ्नो स्वत्वलाई बन्धकी राख्न नसक्ने किसिमको हुन्छ र उसले चाहिँ जस्तोसुकै परिस्थिति अथवा जस्तोसुकै अवस्थामा पनि उसलाई बोध भएको कुरा कुनै न कुनै रूपमा चाहिँ उसले लेखेर अथवा भावना व्यक्त गरेर प्रस्तुत गर्न सक्छ भन्ने नै लाग्छ।
हजुर, अब एउटा रचना सुनौ अहिलेको लागि तपाईँसँग आजको सम्भवतः अन्तिम कविता पनि हुन सक्छ।
कविताको शीर्षक सानी छोरी र कविता। जब लेख्न बसेको हुन्छु कविता, मेरी सानी छोरी एकाएक अराजक देखिन थाल्छे, खोज्छे मेरो कलम र भाँचिदिन्छे निब, तान्छे मेरो डायरी र च्यातिदिन्छे पाना। म कति पनि रिसाउँदिन, गाली गर्नुको त झन कुनै अर्थ नै देख्दिन, बरु यतिन्जेल त भुसुक्कै बिर्सेको पो रहेछु, के के धुनमा कता कता हराएको पो रहेछु। मेरी छोरीभन्दा जीवन्त सिर्जना अरू हुनै सक्दैन मेरा लागि, मेरी छोरीभन्दा सुन्दर रहरको इन्द्रेणी अरू बन्नै सक्दैन मेरा लागि। स्नेहको स्पर्श खोज्दै अँगाल्न आइपुगेकी, सम्भावनाको संसार सोच्दै स्वच्छन्द बनेकी मेरी जिउँदी कवितालाई, मेरी सौन्दर्यकी संरचनालाई काखमा राख्छु, मायाले सुमसुम्याउँछु, छातीमा अड्याउँछु, लेख्नै पर्दैन कविता। उसका आँखा आँखामा कविता चम्कँदै हुन्छन्, उसका मायालु गालामा कविताकै लालित्य पोतिँदै हुन्छन्, उसका निश्चल मुस्कान भएर कविताकै भाव खुल्दै हुन्छन्, उसका मृदुल स्वर लहरीमा पनि कविताकै सङ्गीत गुन्जँदै हुन्छन्। एकपल्ट आफैसँग सोध्न मन लाग्छ, एकपल्ट आफैसँग प्रष्ट हुन मन लाग्छ, के मान्छेका खुसी भन्दा अर्को अभिष्ट हुन्छ र कविताको? के जीवनका आयाम भन्दा भिन्न गन्तव्य बन्छ र कविताको? धन्यवाद।
हजुर, भर्खरै कविता वाचन गर्नुभयो। समयको पाबन्दीले गर्दा हामी यो बसाइलाई लम्ब्याउन सक्दैनौँ, तर यो बसाइका क्रममा मैले सोध्न छुटाएको कुनै विषय जुन आजको यो बसाइका सन्दर्भमा भन्नै पर्ने त्यस्तो कुनै विषय छ भने तपाईँको लागि समय।
मलाई यहाँसम्म बोलाएर स्थान दिनुभएकोमा यहाँलाई धन्यवाद दिन्छु। रेडियो नेपालको एकदमै लोकप्रिय मात्र नभएर ऐतिहासिक यो कार्यक्रम पनि हो। आजभन्दा झन्डै 30 वर्ष अघि जति बेला रेडियो नेपालको साहित्य संसार कार्यक्रम चाहिँ असाध्यै लोकप्रिय थियो, त्यति बेलाका सञ्चालक दाहाल एके नीति दाईले मलाई अवसर दिनुभएको थियो। म भर्खर एउटा उच्च शिक्षा अध्ययन सुरु गर्दै थिएँ। म अहिले यहाँ उपस्थित भएर यहाँसँग संवाद गर्दा चाहिँ उहाँलाई सम्झिरहेको छु, उहाँलाई मिस गरिरहेको छु।
हजुर, महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, आएर विगतदेखि वर्तमानसम्मको केही कुराहरू सम्प्रेषण गर्नुभयो, बताउनुभयो, यहाँसम्म आइदिनु भयो, यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धन्यवाद सरोजजी।
हस्, अहिले हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो कवि साहित्यकार दीपेन्द्रसिंह थापा। हवस् त आजलाई यति। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? तपाईको सल्लाह र सुझाव हामीलाई sahityasansar2023@gmail.com मा इमेल पठाएर दिन सक्नुहुनेछ। आजको कार्यक्रमबाट प्राविधिक मित्र मिनर्वा वज्राचार्य सहित संयोजक ताराप्रसाद वस्ती र म सञ्चालक सरोज रिजाल पनि बिदा हुन्छु। नमस्कार।